फर्सी नेटवर्क हेर्न कै लागि।
दाइ भाउजू हामी सबै सम्मिलित भएको फिल्म पनि हेर्न पाउनुहुनेछ। जुन भद्रगोलका कलाकार छौँ, अरू अरू कलाकार हुनुहुन्छ, मेरी बसेकै फिल्मका कलाकारहरू हुनुहुन्छ, त्यसरी एउटा टिम बनाएर पनि उहाँहरूको प्रत्यक्ष संलग्नतामा अगाडि बढाउने हाम्रो सोच छ। एकदमै कमेडी मुभी हुन्छ, हँसाउँदा हँसाउँदै मान्छेलाई सन्देश दिनुपर्छ।
चाहिँ एउटा चलचित्र पनि केही समयपछि बनाउने भन्ने हिसाबमा हामी केही स्क्रिप्टमा पनि जुटेका छौँ।
फर्सी नेटवर्क हेर्न कै लागि।
यो नेपाल टेलिभिजन र मिडिया हबको मालिक पनि यहीँ हुनुहुन्छ। नेपाल टेलिभिजन र मिडिया हब बिचको यो कुराकानी अलिकति नमिलेको अवस्था भन्ने सुनिएको थियो, तर पछिल्लो दिनमा चाहिँ मिडिया हबले नेपाल टेलिभिजनलाई तिर्नुपर्ने सम्पूर्ण रकम पैसा तिरिसकेपछि पनि नेपाल टेलिभिजनले चाहिँ यो सिरियलहरू रोकिराखेको छ, बोर्ड बस्न सकिरहेको छैन भन्ने खबर सुनिन्छ। यो बोर्ड बस्नलाई चाहिँ कति दिन, कति महिना, कति वर्ष लाग्ने हो त्यो कुरो अब नेपाल टेलिभिजनलाई पनि थाहा होला।
यो ब्ल्याक बोर्ड कि व्हाइट बोर्ड हो कि कुन चाहिँ बोर्ड?
अब कुन बोर्ड हो यो बस्न नसकेको चाहिँ होइन। अब भएन भने कलाकार हामी सबैजना मिलेर नेपाल टेलिभिजनका पदाधिकारीलाई समातेर ल है बोर्ड बस्नुहोस् भनेर आफैले राख्नुपर्ने अवस्था होला जस्तो छ।
यो तपाईँको खासमा चाहिँ चलचित्र बनाउने कुरा पनि थियो तपाईँहरूको टिमको, यो कहिलेदेखि के काम हो, यो कहिले,
हजुर हजुर, हामीले चलचित्र बनाउने कुरा चाहिँ लगभग लगभग हाम्रो स्क्रिप्टिङको पाटो फिनिस गरेका छौँ। अब यो सम्भवतः हाम्रो प्लानिङ भनेको वैशाख 1 गते मुसहर बस्ती हस्तान्तरण गरेको दिन हामीले यही बस्तीबाटै चलचित्रको उद्घाटन हामीले शुभारम्भ शुभ मुहुर्त गर्छौँ होला।
नाम के रहन्छ चलचित्रको,
त्यसको अहिले भन्न मिल्दैन, अहिले नभनौँ।
कलाकारहरू को को हुनुहुनेछ?
कलाकारहरू पनि अब यो भित्री कुरा भित्रै रहन्छ, यो उद्घाटनको दिन सबै कुरो प्रष्ट आइ नै हाल्छ।
सुन्नमा आएको अनुसार जिग्री पाँडे मिलेर चलचित्र बनाउँदैछ होइन?
ए हो।
त्यसपछि अब तपाईँहरूले स्वयं अब छक्का पन्जा चलचित्रमा तपाईँले लगानी पनि गर्नुभएको चलचित्रहरूमा, अब फेरि पनि के छ देवर भाउजूको सहकार्यहरू हुनसक्छ?
हजुर,
देवर भाउजू दाई भाउजू सबैजना एउटै टिममा,
यस्तो हुन्छ जस्तो टिममा सँगै काम गर्दा मात्रै चाहिँ मिलेको, त्योभन्दा बाहिर गयो भने चाहिँ बिग्रेको, झगडा परेको भने त्यस्तो हुन्छ।
त्यही पनि घर परिवारभित्रै त्यत्रो कलाकारहरू हुँदा हुँदै
हो नि एकदम। होइन, फेरि यस्तो छ नि त हाम्रो ट्रेन परिवारभित्रकै, म त के भन्छु भने सिद्धरामजीले मुभी बनाउनु भयो भने म सुट हुन्न भने म पनि गर्दिनँ। हेर्नु न तपाईँ, छक्का पन्जामा म प्रड्युसर बनेँ, सिद्धरामजी त्यहाँ केही पनि हुनुहुन्न, उहाँको मात्र त्यो सपोर्ट मात्र हो, मनको सपोर्ट हो। त्योभन्दा अगाडि वडा नम्बर 6
देवर बाबु के भन्नुहुन्छ?
होइन, यस्तो त्यही एकदमै
मा म प्रड्युसर बने, सिद्धरामजी कलाकारको रूपमा खेल्नुभयो होइन। सो
एक्ज्याक्ट कुरा गर्नुभयो। हामी अब अहिले कलाकारितामा छुट्टा छुट्टै प्रोजेक्टमा होला पनि होइन, तर काम छुट्टा छुट्टै हो क्या, कलाकारिता सँगै हो, हामी एउटै फिल्डमा छौँ। त्यसले गर्दा मुभी हामी होइन, यो त हामी त गर्व गर्छौँ।
एउटा भद्रगोलो मेरी बासै छ यहाँ, हेर्दाखेरि बाहिर देख्दा कम्पिटिसन देखिन्छ,
हामी परिवारको बिचमा दुईवटा प्रोजेक्ट चलेका प्रोजेक्टमा हामी परिवारका सदस्य छौँ भनेपछि त्यो त हामी सबैभन्दा गर्व गर्छौँ।
आफै आफ्नो काम गरिरहनु भएको छ,
र सहकार्य गर्ने अथवा सँगै नगर्ने भन्ने हुँदैन। तपाईँहरूलाई सम्भव भएसम्म फिल्ममा संयुक्त हिसाबमा फिल्म पनि तपाईँहरूले दाइ भाउजू हामी सबै सम्मिलित भएको फिल्म पनि हेर्न पाउनुहुनेछ। त्यो पनि अहिले म भनिदिइरहन सक्छु। हामी त्यसको तयारी आन्तरिक छलफलमा पनि छौँ। अब अहिले चाहिँ एउटा पवित्र काममा भएको हिसाबले म के भन्न चाहन्छु भने धेरैजना नेपालीहरू, देश विदेशमा बस्नुहुने नेपालीहरू, हामी नेपालीहरूको एकता कहाँ देखिन्छ भने रङ्गशालामा देखिन्छ। त्यहाँ कुन जात, कुन वर्ग, कुन भाषा, कुन भेष, को धनी को गरिब, एकै स्वरमा नेपाल नेपाल भनेर कराइरहेका हुन्छन्, नेपाललाई सपोर्ट गरिरहेका हुन्छन् भने दोस्रो प्रोजेक्ट मैले धुर्मुस सुन्तलीको नमुना बस्तीमा देखेको, यहाँ को धनी को गरिब को कुन जातको को तल्लो को माथिल्लो कोही छैन, सबैजनाले सहयोग गर्नुभएको छ। त्यही भएर यस्ता सुन्दर कामहरू भइरहेका छन्। त्यसैले हामी सबैजना नेपालीहरू हेर्नुहोस्, मनमा नेपालीपन राखौँ, हामी नेपाली मात्रै भनेर चाहिँ अगाडि सरौँ, अगाडि जुटौँ, पक्कै पनि यो देश बन्न सक्छ। कलाकारिताको सवालमा अब अघि भइहाल्यो।
यहाँ दाई पनि आउनुभयो भने यहाँनिर सम्भवतः पारिवारिक भेटघाट अलिकति कमै हुन्छ।
हजुर हजुर,
के हुन्छ अब चलचित्रकै कुराकानीमा पुगिसक्यौँ हामी चाहिँ, के तपाईँको अब निर्माण हुने चलचित्रमा दाजुभाइसँगै देखिने दाजु भाउजू अनि त्यसपछि देवर, यो सम्भावना छैन, हामीले पाउँदैनौँ त्यो?
यो अब केही समयपछि त्यो सम्भव पनि होला। अहिले चाहिँ अब वर्तमानमा चाहिँ अब यो बस्ती सकिसकेपछि हामी अब त्यसको तयारीमा लाग्ने भन्ने चाहिँ हाम्रो पारिवारिक को सोचाइ छ र त्यही अनुसार चाहिँ
सोचाइ छ। अब फेरि अर्को बस्ती नभेटेसम्म
त्यस्तै छ।
अर्को बस्ती भेट्यो भने
बस्ती भेटिए पनि दाइ भाउजूहरूको प्रत्यक्ष संलग्नतामा फिल्मको नेतृत्व गरेर हामी जुन भद्रगोलका कलाकार छौँ, अरू अरू कलाकार हुनुहुन्छ, मेरी बसेकै फिल्मका कलाकारहरू हुनुहुन्छ, त्यसरी एउटा टिम बनाएर पनि उहाँहरूको प्रत्यक्ष संलग्नतामा अगाडि बढाउने हाम्रो सोच छ। पहिलो चाहिँ अब यो बस्ती नै निर्माण होस् भन्ने हाम्रो चाहना हो। बस्ती निर्माण भइसकेपछि अनि उहाँहरूले पनि समय मिलाउनुहुन्छ, सबैजनाको समयमा एउटा राम्रो मुभी, किनभने मुभी पनि राम्रो गर्नुपर्छ, सन्देश सहितको एउटा मेसेजेबल मुभी हुनुपर्छ। धुर्मुस सुन्तली सहितको मुभी भनेपछि पक्कै पनि दर्शकले फिल्मले पनि के सन्देश दिन्छ त भनेर खोज्नुहुन्छ। हामी त्यतातिर चाहिँ सजग छौँ। एकदमै कमेडी मुभी हुन्छ, हँसाउँदा हँसाउँदै मान्छेलाई सन्देश दिनुपर्छ भन्ने हिसाबमा त्यसैको तयारीमा छौँ। पहिला यो बस्ती निर्माण होस्। अब
देशका नायक
हामीले चाहिँ हाम्रो प्रवक्ताकै रूपमा चाहिँ नियुक्ति गरिसकेका छौँ। र यो भाइले भनेअनुसारकै एउटा चाहिँ सन्देशमूलक चाहिँ एउटा चलचित्र पनि केही समयपछि बनाउने भन्ने हिसाबमा हामी केही स्क्रिप्टमा पनि जुटेका छौँ, लागिरहेका छौँ, कलाकारितामा पनि सँगसँगै छौँ र यो सामाजिक काममा पनि अगाडि बढेका छौँ। अब हामी चाहिँ भाइ एकदमै ऊर्जाशील छ, एकदम हिम्मतिलो पनि छ, क्रिएटिभ पनि छ र हामीलाई चाहिँ एकदम भरोसा पनि छ सबै हिसाबमा। कुञ्जना र मलाई एउटा भरोसा, एउटा आँट, विभिन्न सुझाव सल्लाहमा यसो गर्नुपर्छ भनेर चाहिँ एउटा राम्रो सल्लाह दिने हो भाइले। त्यो सबै क्षमता भएको छ ऊ। र यी बाँकी चिजहरूमा पनि उसले चाहिँ एउटा सकारात्मक हिसाबमा सबै अभियानको ह्यान्डल गर्दै चाहिँ कलाकारितामा पनि जुन हिसाबमा अगाडि एउटा पहिचान बनाएर भाइ हिँडेको छ, हाम्रो पनि एउटा गौरवको विषय हो, हामीलाई पनि गर्व छ होइन। र यसरी नै हाम्रो एकता सधैँभरि अगाडि बढ्छ, पारिवारिक हिसाबमा पनि र एउटा समाजलाई सकारात्मक सन्देश दिने हिसाबमा पनि हामी एकजुट भएर सधैँ अगाडि बढ्छौँ।
फर्सी नेटवर्क हेर्न कै लागि।